दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 29 गते बिहिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिमा घटेका विभिन्न सहकारी ठगी प्रकरणका काण्डहरू, भ्रष्टाचार, व्यथिति, विसङ्गति, देशभरमा कहाँ कहाँ के कति क्षति पुर्यायो, बाढी पहिरोले निरन्तर परेको वर्षासँगै विभिन्न ठाउँहरूका सडक अवरुद्ध, यसबारेमा विशेष अपडेट दिनेछौँ। साथै राप्रपा र रासोपाद्वारा आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। गृहमन्त्री रमेश लेखकमाथि रमेश लेखकको आरोप, उहाँकै कार्यकक्षमा रवि लामिछाने विरुद्ध उजुरी तयार भएको खुलासा। रूपन्देही कारागारले भन्यो, रवि लामिछानेलाई छुट्टै कोठा, टेलिफोन र भेटघाट सुविधा दिएको छैन। पहिरोको जोखिम बढेपछि बेरी जोमसोम सडक खण्ड एकतर्फी मात्रै सञ्चालनमा रोक। ठमेलबाट बुद्ध चित्तका दानासहित दुईजना चिनिया नागरिक प्रहरीको नियन्त्रणमा। रवि लामिछानेको कोठाको झ्यालमा रहेको प्लाइबोर्ड हटाएर जाली ठोकियो। मेतेरी सहकारी ठगी प्रकरण, धनराज गुरुङलाई जोगाएर 11 जना विरुद्ध मुद्दा चलाउन सिफारिस। सामाजिक सञ्जाल र इन्टरनेट विधेयकमाथि काङ्ग्रेसको स्पष्ट विमति। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा। महाकालीमा पानीको बहाव भत्तै बढेपछि सवारी साधन सञ्चालनमा रोक। सप्तकोशी नदीमा बढ्यो पानीको बहाव। पूर्व राजा ज्ञानेन्द्र शाहको फेरि सक्रियता। हृदेन्द्रलाई राजा बनाउने गरी राप्रपाले थाल्यो नयाँ तयारी। भैरवामा भेटियो अत्यन्तै विषालु रसेन्स भाइबर सर्प। माधवकुमार नेपालले त बिदा हुन्छु भन्नुभएको छ, हामीले रोकेका छौँ, झलनाथ खनालको भनाई। यसबारेमा पनि विशेष जानकारी। रवि लामिछानेको मुद्दा अब अन्तर्राष्ट्रिय अदालतमा पुग्यो। पार्टी एकता अघि माओवादी र एकीकृत समाजवादी बीच होमवर्क सुरु। रूपन्देही क्षेत्रमा 3 उपनिर्वाचन, 27 दलका 28 निवेदन, नाउपाबाट 2 निवेदन दर्ता। एमसीसी परियोजना 297 किलोमिटर प्रसारण लाइन निर्माणको सम्झौता आज। र प्रधानमन्त्री केपी शर्मा ओलीले लगाए रवि लामिछाने र रासोपामाथि यस्ता गम्भीर आरोप, के डीपी अर्याल पनि जेल जाँदैछन् त? एमसीसी परियोजना 297 किलोमिटर प्रसारण लाइन निर्माणको सम्झौता आज। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको माहौल तात्यो, सागर ढकालको पनि चर्चा। कुलमान घिसिङ र बालेन शाहले पार्टी खोल्ने घोषणा, ठूला राजनीतिक दलहरूमा खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी परियोजना अन्तर्गत 297 किलोमिटरको विद्युत प्रसारण लाइन निर्माणका लागि आज सम्झौता हुँदैछ। एमसीसीका परियोजनाको निर्माणतर्फ नेपाली कम्पनीले पाएको यो नै पहिलो ठेक्का हो। यसअघि उक्त परियोजना अन्तर्गत एक प्रसारण लाइन र 3 सब स्टेसन निर्माणको ठेक्का विदेशी कम्पनीले पाएका थिए। एमसी नेपालका अनुसार प्याकेजमा निर्माण हुन लागेको यस प्रसारण लाइनको रातमाटे नयाँ दमौली खण्ड निर्माणका लागि एमरेस एन्जेलिक स्पिकर जेबीले ठेक्का पाएको छ। उक्त कम्पनीले 77.48 मिलियन अमेरिकी डलरमा बुधबारका लागि नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय दर अनुसार 10 अर्ब 89 करोड रुपियाँ भन्दा बढी सम्झौता हुन लागेको हो। त्यसैगरी नयाँ दमौली नयाँ बुटोल प्रसारण लाइन निर्माणका लागि नेपाली कम्पनीले नेतृत्व गरेको संयुक्त उपक्रम बाइबा सलासर जेबीले ठेक्का पाएको छ। उक्त ठेक्काको लागत 77.3 मिलियन अमेरिकी डलर बुधबारका लागि नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय दर अनुसार 10 अर्ब 83 करोड रुपियाँ भन्दा बढी हुन जान्छ। नेपाल सरकार र अमेरिकी सरकारको संयुक्त वित्त पोषणमा सञ्चालन हुने यस परियोजनामा कुल 154.51 मिलियन अमेरिकी डलर बराबरको सम्झौता हुने एमसी नेपालले जानकारी दिएको छ। एमसीसी अन्तर्गत प्रसार लाइन निर्माणसँगै सडक मर्मत सम्भार लगायतका काम सञ्चालन हुने भएका छन्। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएर 2084 को निर्वाचनपछि पनि काङ्ग्रेस एमालेको गठबन्धन रहने दावी गरेका छन्। संसदीय निर्वाचनमा प्रमुख प्रतिपक्षी दल ठानिएका काङ्ग्रेस एमाले किन अर्को निर्वाचनपछि समेत सत्ता सहकार्यको प्रस्ताव गर्ने स्थिति बन्न पुग्यो? तमाम प्रश्न र चासोका बीच यो विषयमा सोधीखोजी समेत सुरु भएको छ। काङ्ग्रेस एमालेको सत्ता सहकार्य कहिलेसम्म? दुई प्रमुख प्रतिस्पर्धी दलहरू बीचको सत्ता सहकार्यमा कस्ता विषयले प्रभाव पार्न सक्छ? यस्ता तमाम राजनीतिक विषयमा विवाद देखिने स्थिति त बन्दैन भन्ने बेला एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्न थालेका छन्, काङ्ग्रेस एमाले सरकार 84 को निर्वाचनपछि समेत निरन्तर जान्छ।
ओलीले सरकार 84 को निर्वाचनपछि समेत काङ्ग्रेस एमालेको सरकार बन्ने दावी गर्दै गर्दा काङ्ग्रेसले भने चलाखीपूर्वक भनिरहेको छ, आगामी निर्वाचनसम्म काङ्ग्रेस एमालेको सरकार रहन्छ। सरकारको आयुबारेका प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्चमा मात्रै नभई संसदमा समेत जवाब दिने विषयले कतै सत्ता सहकार्यमा दरारका संकेतहरू देखिन थालेका त छैनन् प्रश्न र आशंकाहरू भने धेरै नै उब्जिएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने सत्ताका लागि कुनै चासो नभएको दावी गर्दै जानेर ओलीले एकहोरो 84 को निर्वाचनपछि समेत सरकार काङ्ग्रेस एमालेकै हुने भन्नुले संशय सिर्जना गरे पनि यो सरकारको नेतृत्व गरिरहेका शेरबहादुर देउवाको मुडमा समेत भर पर्ने बताइन्छ। यद्यपि संसदमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्दै अन्य विषयमा समेत प्रवेश गरेका छन्। सरकारले कानुन निर्माण गर्दा बहुविवाहलाई समेत मान्यता दिन खोजेको भन्ने प्रश्नको जवाफमा समेत उनले संसदमा स्पष्टीकरण दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जवाब दिने क्रममा छिमेकी मुलुकसँगको सम्बन्धको विषयमा समेत बोलेका छन्। आसन्न भारत भ्रमणको चर्चा चलिरहेको बेला ओलीले सन्तुलित बन्नलाई छिमेकी सम्बन्धमा सचेत रहेको दावी गरे पनि उनले भारतको नाम भने कतै लिएका छैनन्। थाइल्यान्ड र चीन भ्रमणबारे कुरा राखेका ओलीले भारतप्रति लक्षित गर्दै कुनै सन्देश भने पेश गरेका छैनन्। सत्ता समीकरणदेखि मन्त्री फेरबदलका हल्ला चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँगको सत्ता सहकार्यलाई मात्रै जोड दिएनन्। काङ्ग्रेसलाई आश्वस्त तुल्याउन प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि समेत व्यङ्ग्य गरेका छन्। प्रचण्ड र रवि लामिछानेमाथि क्रोध पोखेका ओलीले नेपाली काङ्ग्रेसलाई आश्वस्त तुल्याउने कुरामा समेत कुनै कसर बाँकी राखेका छैनन्। प्रधानमन्त्री ओलीले संसदमा सम्बोधन गर्दै दिएका अभिव्यक्ति र विषयले पनि नेपाली काङ्ग्रेसको प्रारम्भिक सोचमा केही फेरबदल ल्याउला प्रश्न उत्तिकै छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कार्यकाल अन्तिम सभापतिका निम्ति रहेको बेला ओलीले 84 पछिको निर्वाचनपछि समेत सत्ता सहकार्यको रट्टा लगाउनुमा सत्ता सहकार्यमा शङ्काहरू उत्पन्न भएकोदेखि विभिन्न अड्कलबाजी चल्न थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री ओली भदौ 14 गते चीन गएर 18 गतेमा स्वदेश फर्किने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। साङ्घाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा भाग लिन उनी त्यता जान लागेको बताइएको छ। भदौ 15 अगस्त 31 देखि सो सम्मेलन सुरु हुने भएको छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र त्यहाँका राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता हुने तय भएको छ। ओली र सी बीच भदौ 18 गते भेटघाट हुने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको हो। सोही क्रममा भाग लिन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि चीन जाँदैछन्। त्यहाँ मोदीसँग पनि प्रधानमन्त्री केपी शर्मा ओलीको भेटघाट हुने सम्भावना रहेको स्रोतले जनाएको छ। तर अझै त्यसको कार्यतालिका भने तय भइसकेको छैन। त्यहाँ अन्य देशका प्रधानमन्त्रीहरू पनि आउनेछन्। ओलीसँग विभिन्न देशका प्रधानमन्त्री तथा राष्ट्र प्रमुखसँग पनि साइडलाइन भेटवार्ता हुने बताइएको छ। सम्मेलनमा आउने विदेशी प्रतिनिधिहरूका लागि राष्ट्रपति सीले भदौ 18 गते सेप्टेम्बर 3 मा दिव्य भोजन आयोजना गरेका छन्। एक वर्षको कार्यकालमा प्रधानमन्त्री ओलीको यो दोस्रो चीन भ्रमण हुनेछ। यसअघि उनले 2081 मङ्सिरमा चीन भ्रमण गरेका थिए। यो कार्यकालमा प्रधानमन्त्री ओलीले हालसम्म भारतको भ्रमण गरेका छैनन्। ओलीले यो बीचमा अमेरिका, थाइल्यान्ड लगायतका देशको भ्रमण गरिसकेका छन्। उनी साउन 23 गते तुर्कमेनिस्तानको भ्रमणबाट फर्किएका हुन्। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलसीडी को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिन उनी तुर्कमेनिस्तान गएका थिए। चीनबाट फर्केपछि प्रधानमन्त्री ओली भदौ 31 गते भारत भ्रमणमा जानेछन्। सो भ्रमणको तयारीका लागि भदौ 1 गते भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिश्रित नेपाल आउने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उता भने पशुपति आर्यघाटमा जलाउन लगिएको शवबाट हड्डी र खरानी निकालेर किनबेच गर्ने गिरोहमा संलग्न रहेको आरोपमा थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी नगरपालिका 2 स्थायी घर भई हाल काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 12 कपन बस्ने 42 वर्षीय रामनन्दन ठाकुर र सप्तरी बलान बिहुल गाउँपालिका 6 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 7 गौरीघाट बस्ने 41 वर्षीय मिश्रीलाल यादव पक्राउ परेका हुन्। प्रहरीका अनुसार ठाकुर हड्डी र खरानी खरिद गर्ने व्यक्ति हुन् भने यादव हड्डी र खरानी खरिद गर्ने कार्यमा सहयोग गर्ने व्यक्ति समेत हुन्। पक्राउ परेका ठाकुरको साथबाट प्लास्टिकमा पोको पारिरहेको अवस्थामा हड्डीको धुलो र खरानी जस्तो देखिने वस्तु बरामद भएको प्रहरीले जनाएको छ। यसअघि प्रहरीले शवबाट हड्डी निकालेर बेचेको आरोपमा गणेश प्रसाद ढकाल भन्ने जीवननाथ ढकाल र विनायक मैनालीलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको थियो। त्यही साउनको दिउँसो पशुपति आर्यघाट 2 नम्बर चितामा जल्दै गरेको शवबाट उनीहरूले हड्डी निकालेर बेचेका थिए।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि गम्भीर आरोप लगाएको छ। प्रतिनिधि सभा बैठकमा आज बिहिबार सम्बोधन गर्दै राजसभा सांसद चन्दा कार्कीले प्रतिपक्षका आन्दोलनप्रति सरकारले लामो समयदेखि मौन रहँदै आएको आरोप लगाएकी हुन्। उनले अदालतमा राजनीतिक हस्तक्षेप भइरहेको दावी समेत गरेकी छन्। यसैगरी उनले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा भाषण गर्दै अदालतमा आफ्नै पार्टीका न्यायाधीश राख्ने र निर्णय वफादारीमा हुने कुरा स्वीकार गरेको बताइन्। आज प्रधानमन्त्री आफै अदालतको फैसलाको जिम्मा सरकारले लिन सक्दैन भन्नुहुन्छ। गृहमन्त्री रमेश लेखकको कार्यशैलीमाथि पनि कार्कीले प्रश्न उठाएकी छन्। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको मुद्दामा उजुरी तयार पारिएको र गृहमन्त्रीकै सचिवालय मार्फत प्रतिलिपि पठाइएको दावी कार्कीको छ। उनले भनिन्, गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने ज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्री ज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएका सूचना र समाचारहरू छरपष्ट बाहिर आएका छन्। यसबारे पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अभिव्यक्ति पनि सार्वजनिक भइसकेको सांसद कार्कीको भनाइ छ। सांसद कार्कीले प्रधानमन्त्री र कानुन मन्त्रीमाथि पनि न्यायाधीशलाई फोन गरेर हस्तक्षेप गरेको आरोप लगाइन्। उनले न्यायिक स्वतन्त्रता र लोकतान्त्रिक प्रक्रियाप्रति सरकारको गम्भीर ध्यान आकर्षण समेत गराएका छन्। सांसद चन्दा कार्कीले संसदको रोस्टममा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको पनि आलोचना गरेकी छन्। उनले भनिन्, हिजो संसदको रोस्टममा उभिएर व्यक्तिगत तहमा उत्रिएर प्रधानमन्त्रीले कुण्ठाको पोको खोलेर जानुभयो। संसद र प्रधानमन्त्री पदको गरिमाको समेत मानमर्दन भएको त्यस्तो अभिव्यक्तिको म जवाब दिन चाहदिन, किनभने 38 लाख भन्दा बढी नागरिकले हस्ताक्षर मार्फत आफ्नो प्रतिक्रिया दिइसकेका छन्। उनले सुरक्षाको भाषण दिनु अगाडि आफ्ना मन्त्रीको काम, आचरण र सम्पत्ति जाँच गर्न प्रधानमन्त्रीसँग आग्रह गरेकी छन्। यसैगरी उनले आफूहरू सत्य र न्यायको लडाईँ लड्दै रवि लामिछानेमाथि भइरहेको अन्याय र ज्यादतीको प्रतिवाद गरिरहेको उनको भनाइ छ। हामी सत्य र न्यायका लागि लडिरहेका छौँ। रवि लामिछानेमाथि भइरहेको अन्याय र ज्यादतीको प्रतिवाद गरिराखेका छौँ। उहाँको स्वास्थ्य र सुरक्षाप्रति हामी गम्भीर छौँ। यो केवल रविको मुद्दा होइन, यो लोकतन्त्रको न्याय प्रक्रियाको विश्वासको मुद्दा हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भैरवा स्थित रूपन्देही जिल्ला कारागार कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने थुनिएको कोठाको झ्यालमा रहेको प्लाइबोर्ड हटाएर जाली राखेको छ। कारागार प्रशासनले बिहिबार विज्ञप्ति जारी गर्दै पूर्व गृहमन्त्री रवि लामिछाने बस्ने कोठाको झ्यालबाट प्लाइबोर्ड हटाई सट्टामा जाली राखिएको जानकारी दिएको हो। यस कारागारमा विगत 4 महिनादेखि सहकारी ठगी सङ्गठित अपराध मुद्दामा थुनुवाको रूपमा रहनुभएका पूर्व उपप्रधान तथा गृहमन्त्री एवं हाल निलम्बित प्रतिनिधि सभा सदस्य रवि लामिछानेको सुरक्षा अवस्थालाई मध्यनजर गरी निजलाई प्रारम्भदेखि नै छुट्टै बन्दी गृहको अलग्गै एउटा कोठामा राखिएको छ। उक्त कोठामा छुट्टै शौचालयको समेत व्यवस्था रहेको छ। उक्त कोठाको झ्यालमा साबिकमा रहेको प्लाइबोर्ड हटाई जाली राखिसकिएको छ। निजलाई प्रारम्भदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाट गर्ने सुविधा निरन्तर कायम छ। कारागार प्रशासक सुरेश भण्डारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। लामिछाने राखिएको कोठाका सन्दर्भमा केही दिन यता सञ्चार माध्यममा विभिन्न खाले समाचार आइरहेकाले आफ्नो ध्यान आकर्षण भएको रूपन्देही जिल्ला कारागार कार्यालयले जनाएको हो। कारागार कार्यालयका अनुसार 250 जना बन्दी राख्ने क्षमता रहेको रूपन्देही कारागारमा हाल 640 बन्दी रहेका छन्। क्षमताभन्दा 3 गुणा बढी बन्दी रहेको अवस्थामा पनि कारागारमा उपलब्ध स्रोत साधनको परिचालन गरी कानुन बमोजिमका सेवा सुविधा समयमै उपलब्ध गराइरहेको दावी कारागार कार्यालयले जनाएको छ। कारागारको भौतिक संरचना र क्षमता अनुसार बन्दीहरूलाई खाने, बस्ने, हिँडडुल गर्ने, पढ्ने, विद्यालय शिक्षा पत्र पत्रिका, टेलिफोन हेर्ने र आफन्तहरूलाई भेटघाट तथा टेलिफोन गर्ने सुविधा समान रूपमा उपलब्ध गराउँदै आएको छ। कारागार ऐन 2079 तथा कारागार नियमावली 2020 बमोजिम अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक तथा सुरक्षा जोखिम भएका व्यक्तिहरूलाई थप सुविधा समेत उपलब्ध गराउने गरिएको छ। थप सुविधा उपलब्ध गराउने सम्बन्धमा कानुन बमोजिमका सकारात्मक विभेद बाहेक बन्दीहरूको बीचमा अन्य विभेद गरिएको छैन। कारागार प्रशासनको तर्फबाट समय समयमा कारागारभित्रको वस्तुस्थिति अवलोकन गर्ने, बन्दीहरूका गुनासो सुन्ने र स्रोत साधनले भ्याएसम्म त्यसको सम्बोधन गर्ने कार्य गरिँदै आएको कार्यालय प्रशासनले जनाएको छ। पछिल्लो समयमा रवि लामिछानेलाई हावा छिर्न नसक्ने ठाउँमा राखिएको र यसको आलोचना चौतर्फी भएपछि र मानव अधिकार आयोगले समेत अनुगमन गरिसकेपछि प्लाइबोर्ड हटाएर उनी बस्ने कोठामा जाली राखिएको छ। अब उनलाई केही सहज हुनेछ, त्यहाँबाट बाहिरको हावा, स्वच्छ हावा अलिअलि भए पनि जानेछ। एउटा टिनको छानो सानो टहरा मुनि उनलाई राखिएको छ भने अत्यन्तै गर्मी हुने भैरवा कारागारमा यतिखेर रवि लामिछाने बत्ती जाँदा आफ्नो प्राण त्यागे सरह हुने गरी बसेका छन्, किनकि उनले केही दिन समय नै एउटा कुरा सार्वजनिक गरेका थिए, जब बत्ती जान्छ त्यहाँ प्राण त्यागभन्दा बढ्ता उनको अवस्था हुन्छ, किनकि दिनभरि टिन तात्छ र राति 12-1 बजीसम्म त्यो टिन सेलाउँदैन, फेरि बिहानदेखि फेरि टिन तात्छ। कसरी बसेका छन्, कसरी जीवन काटिरहेका छन् भने तपाईँ हामी सजिलै आकलन गर्न सकिन्छ। भैरवा जस्तो अत्यन्तै गर्मी हुने ठाउँमा रविको बेहाल अवस्था छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। सत्तारूढ दल नेकपा एमाले विधान महाधिवेशनको तयारीमा जुटेको छ। विधान महाधिवेशन मिति नजिकैसँगै एमाले देशभर जागेको देखिन्छ। प्रदेश तहका कार्यक्रम चुस्त दुरुस्त बनाउन केन्द्रीय नेता प्रदेश केन्द्रित भएका छन्। तर प्रदेश कमिटी बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिको ढोका बन्द गरेको विषयमा मत भिन्नता देखिन थालेको छ। विधान महाधिवेशनको तयारी तीव्रतासँगै नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्धको निर्णयको चर्चाले पनि तीव्रता पाइरहेको छ। जसरी विधान महाधिवेशनको तयारीका लागि केन्द्रीय नेताहरू प्रदेश केन्द्रित बनेका छन्, त्यसरी नै उनीहरूमाथि विद्यामाथि पार्टीले गरेको निषेधबारे प्रश्न तेर्सिएका हुन्। अध्यक्ष केपी शर्मा ओलीको एकलौटी निर्णयले विद्यादेवी भण्डारीलाई रोके पनि तल्लो तहका नेता कार्यकर्ता सन्तुष्ट छैनन्। त्यसले नै प्रदेश कमिटीमा यो विषयमा छलफल भइराखेको छ। ललितपुरको गोदावरी सनराइज हलमा भदौ 20 गतेदेखि 22 गतेसम्म एमाले विधान महाधिवेशन हुँदैछ, जसले नेकपा एमालेको भावी राजनीतिक कार्यदिशा तय गर्नेछ। नेकपा एमालेको पदाधिकारी पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीबाट पारित भएका विधान संशोधनबारे प्रदेश कमिटीमा बहस भइरहेको हो। जिल्ला कमिटी र प्रदेश कमिटीका नेता कार्यकर्तालाई विधान संशोधनमा सहभागी भई सुझाव राख्न समेत भनिएको छ। बागमती र कोशी प्रदेशका प्रदेश कमिटी बैठक चलिरहेका छन्। बैठकमा विद्यादेवी भण्डारीले रोक्ने निर्णयको चर्को विरोध भएको देखिन्छ। बागमतीमा बहुमत सदस्यले विद्या भण्डारी पक्षमा खुलेको बताइए पनि सार्वजनिक रूपमा बोल्न नेताहरूले आनाकानी गरिराखेका छन्। कोशी र बागमतीमा विद्या पक्ष बलियो रहेको बताइन्छ। तर नेकपा एमाले नेतृत्वले अपानी नै जारी गरेर विद्यालाई सक्रिय राजनीतिमा रोक्ने निर्णय कार्यान्वयन गराउन उर्दी जारी गरेको छ। साउन 6 मा सकिएको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिबाट रोक लगाएको छ। साथै अध्यक्ष केपी शर्मा ओलीलाई भावी अध्यक्ष बनाउने गरी बैठकले 70 वर्षीय उमेर हद र दुई कार्यकालको प्रावधान हटाएको छ। त्यसयता भण्डारीले मदन भण्डारी फाउन्डेसनलाई प्रमुख हतियार बनाएका छन्। अनामनगरमा कार्यालय नै खोलेर भण्डारीले गतिविधि तीव्र पारेका छन्। फाउन्डेसनले हिरक जयन्तीको समेत तयारी गरिरहेको छ। समितिमा विद्यादेवी भण्डारीले आफ्नो दबदबा पुग्ने गरी समिति बनाएकी छन्। बागमती प्रदेशमा पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको संयोजकत्वमा 75 सदस्यीय मदन भण्डारी हिरक मूल व्यवस्थापन समिति समेत बनेको छ। ओलीले भने मदन भण्डारी फाउन्डेसनसँग नेकपा एमालेको कुनै साइनो नरहेको भन्ने चरणसम्म आफूलाई पुर्याएका छन्। फाउन्डेसन ठगी गरी खाने भाँडो भएको बताउने गरेका ओलीले पछिल्लो समयमा आफ्नो आक्रोश पोखेका छन्। जबकि ओलीले यसअघि आफूलाई कुनै पनि अप्ठ्यारो पर्दा मदन भण्डारी फाउन्डेसनको सहारा लिने गरेका थिए। ओलीले यतिसम्म चलाखी खेल सुरु गरेका छन् कि मदन आश्रित स्मृति प्रतिष्ठान सक्रिय बनाउन लागिरहेका छन्। यस कामका लागि ओलीले आफू निकटका नेता उपमहासचिव प्रदीप कुमार गेवालीलाई नेतृत्व सुम्पिएका छन्। विद्याका कदम रोक्न ओलीले यो कार्ड फाल्न खोजेको बुझाइ नेताहरूमा परेको छ। यता ओली पक्षका नेताहरू केन्द्रीय समितिले पारित गरेको निर्णय पार्टीको तल्लो तहसम्म सर्वसम्मत गराउन लागि परेका छन्। महासचिव शङ्कर पोखरेलले त्यसको नेतृत्व गरिरहेका छन्। महासचिव पोखरेलले पूर्व राष्ट्रपति बारे अनावश्यक बखडा नझिक्न नेता कार्यकर्तालाई निर्देशन नै जारी गरेका छन्। यता अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेलले पदीय मर्यादालाई सबैले केन्द्रमा राख्नुपर्ने बताइरहेका छन्। हुन त यस पहिले नै ओलीले विद्याको पक्षमा नखुल्न तल्लो तहका नेताहरूलाई सर्कुलर नै जारी नगरेका होइनन्, तर विद्या पक्षका नेताहरू रोकिनेवाला छैनन् शैलीमा देखिँदा। विशेष गरी विद्याको पकड क्षेत्रको रूपमा कोशी मानिएको छ, किनभने उनले सक्रिय राजनीतिमा आउने छनक त्यहीँबाट सुरु गरेकी थिइन्। तर पार्टीले पूर्ण रूपमा ढोका बन्द गरे पनि हार नमानेकी भण्डारीको थापा गाउँमा सम्पर्क कार्यालय खोल्ने तयारीले ओलीमाथि थप दबाव सिर्जना गरिरहेको छ। नेकपा एमालेको मिसन 84 धक्का। सत्तारूढ दल समेत रहेको नेकपा एमाले मिसन 84 अभियानमा समेत उत्तिकै केन्द्रित देखिन्छ। तर पार्टीभित्र विद्या पक्षको असन्तुष्टिले मिसन 84 धक्का पुग्ने विश्लेषण सुरु भएको छ। यही छनक पाएका अध्यक्ष ओली भने एमाले काङ्ग्रेस गठबन्धन चुनावपछि पनि कायम हुने जिकिर गर्न थालेका छन्। यस्तो अवस्थामा नेकपा एमालेको राजनीतिले ओली वा विद्या कसलाई हानि गर्छ त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी पार्टी बीच एकता अघि वाम वार्म अप परामर्शलाई तीव्रता दिएको छ। एमाले र माओवादी केन्द्र मिलेर बनेको तत्कालीन नेकपाको राजनीतिक दुर्घटनाबाट पाठ सिकेर दुवै पार्टीका नेता तथा कार्यकर्ताको मनोभावना एकता अघि नै बुझ्ने उद्देश्यले प्रदेश स्तरमा संयुक्त परामर्श बैठकलाई तीव्रता दिएको हो। नेकपा माओवादी केन्द्रको साउन 19 गते बसेको स्थायी समिति बैठकले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने निर्णय गरेको थियो। एकीकृत समाजवादीसँग एकताको विषयमा छलफल भइरहेको ब्रिफिङ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बैठकमा गरेका थिए। 2075 साल जेठमा तत्कालीन एमाले र माओवादी बीच शीर्ष नेताहरू मात्र बसेर एकता भएकाले दुर्घटनामा परेको निष्कर्ष निकाल्दै दुवै पक्षका नेताहरूले त्यो गल्ती नदोहोऱ्याउने भन्दै आवश्यक तयारी अगाडि बढाएका हुन्। तर अहिलेसम्मको छलफल एकताको फ्रेमवर्क र मोडालिटीमा भन्दा पनि दुवै पार्टीको वैचारिक सैद्धान्तिक भावनात्मक सम्बन्ध अभिवृद्धि गर्ने विषयमा केन्द्रित रहेको माओवादीका उपमहासचिव हरिबोल गवजुरेले स्पष्ट पारेका छन्। विचार सिद्धान्त मिल्ने कम्युनिस्ट पार्टीहरूसँग एकता गर्ने पार्टीले निर्णय नै गरिसकेको छ। पार्टीको निर्णय अनुसार नै हाम्रो पार्टी र एकीकृत समाजवादी पार्टीबीच प्रदेश स्तरीय छलफल अगाडि बढाइएको हो। उनले भने, विगतमा नेता केन्द्रित एकता हुँदा नेकपा दुर्घटनामा पर्यो, अहिले त्यस्तो नहोस् भनेर नै पहिला दुवै पार्टीका तल्ला समितिका भावनात्मक सम्बन्ध प्रगाढ बनाउँदै लैजाने हिसाबले छलफल भइराखेको छ। अर्का उपमहासचिव गिरिराजमणि पोखरेलले विगतमा नेकपा दुर्घटना परेकोबाट पाठ सिकेर यो पटक प्रदेश स्तरीय छलफललाई तीव्रता दिएको बताए। विगतमा दुई पार्टीका शीर्ष नेताबीच मात्र एकता हुँदा नेकपा दुर्घटनामा पर्यो, अब त्यो गल्ती हामी दोहोऱ्याउँदैनौँ। अहिले एकीकृत समाजवादीसँग प्रादेशिक तहमा पनि छलफल भइराखेको छ। दुवै दलका शीर्ष नेताहरूको उपस्थितिमा सबै प्रदेशका नेता तथा कार्यकर्ताहरूको भावना सुन्ने काम भइरहेको पोखरेलले जानकारी दिएका छन्। यता एकीकृत समाजवादीका नेताहरूले पनि माओवादीसँगको छलफल एकता उन्मुख नभई दुवै पक्षका नेता तथा कार्यकर्ताका बीचमा भावनात्मक सम्बन्ध विस्तार गर्ने उद्देश्यले भएको जिकिर गरेका छन्। पार्टीको आधिकारिक निर्णयभन्दा पनि अभ्यासको रूपमा अनौपचारिक छलफल भइराखेकाले सम्बन्ध घनीभूत हुँदै जाँदा सिँगै समाजवादी मोर्चाको एउटा पार्टी बन्न सक्ने एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताएका छन्। खतिवड़ाका अनुसार प्रदेश स्तरीय छलफल तीनवटा विषयमा केन्द्रित रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अमेरिकाको स्टेट डिपार्टमेन्टले नेपालमा मानवाधिकारको अवस्था सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै धरानका मेयर हर्क साम्पाङले पत्रकार गोपाल दाहाललाई धम्काएको घटना उदाहरणका रूपमा उल्लेख गरेको छ। अनलाइन मार्फत सार्वजनिक गरिएको प्रतिवेदनमा नेपालमा पत्रकारमाथि धम्की र आक्रमणका धेरै घटनामध्ये एकको रूपमा दाहालमाथि डिसेम्बर महिनामा भएको घटना समेटिएको छ। प्रतिवेदनमा भनिएको छ, पत्रकारितामा भ्रष्टाचार सम्बन्धी समाचार गर्ने पत्रकारमाथि धम्की र आक्रमणका धेरै घटनाहरू भए। तीमध्ये सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजम नेपालका गोपाल दाहाललाई धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङ र उनका समर्थकहरूले व्यक्तिगत र पेसागत रूपमा धम्की दिएका थिए। यो घटना दाहालले मेयर साम्पाङको कार्य सम्पादन र आर्थिक चलखेलबारे खोज पत्रकारिता केन्द्रका लागि तयार गरेको अनुसन्धानात्मक समाचार प्रकाशित गरेपछि भएको हो। प्रतिवेदनले यसलाई नेपालमा पत्रकार स्वतन्त्रता र सुरक्षा सम्बन्धी चुनौतीको उदाहरणका रूपमा प्रस्तुत गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मनसुनको न्यून चापे रेखा पश्चिममा नेपालको तराई आसपास र पूर्वमा तराई भन्दा केही दक्षिणतिर रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी 24 घण्टा मनसुन नेपालको पूर्वी भूभागभन्दा पश्चिम नेपालतर्फ बढी सक्रिय रहनेछ। अहिले कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा मध्यम वर्षा भइराखेको छ। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशको पहाडी भेगमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई लगायत देशको पहाडी भूभागका केही र प्रदेश लगायतका देशका बाँकी तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। राति देशको पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ भने गण्डकी प्रदेशको पहाडी तथा तराई लगायतका बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका केही स्थानमा र मध्य प्रदेश लगायत बाँकी पहाडी र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।